नमस्ते, म दीक्षा विशी। आज हजुरहरूलाई पनि बेग्लै भिडियो लिएर आइरहेकी छु। बैजनाथ 8मा रहने एकै घरका दुई भाइ, जेठो र माइलो, तीन भाइ हो। कान्छो भाइ अलि सकुशल छ, उहाँ एकदम हिँड्न सबै सपाङ्ग सरह हुनुहुन्छ। दुई भाइ अपाङ्ग हुनुहुन्छ, जुन तपाईहरूलाई म देखाइरहेको छु। आज उहाँको यो खुट्टा पनि यसरी छ, यो बाउरिरहेको छ। यो खुट्टाहरू हेर्नुहोस्, यो खुट्टाहरू यस्तो छ, एकदम अप्ठ्यारो भइरहेको छ। उहाँ बस्न राम्रोसँग सक्नुहुन्न, यसरी अप्ठ्यारो हुन्छ। त्यसै गरी जेठो चाहिँको खुट्टा यस्तो भइरहेको छ, यो खुट्टा नै यो एकदम बटारिएको छ। माइलो चाहिँको पनि यस्तो छ, हेर्नुहोस्, माइलो चाहिँको पनि यस्तै छ। दुई भाइ एकै घरका दुई भाइ हुनुहुन्छ। उहाँ औषधि गर्दा गर्दै पनि अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। औषधि गर्दा गर्दै पनि सन्चो नभएको अवस्था छ। आज उहाँहरूसँग मैले कुरा गर्नेछु। उहाँ एकदम बोल्न सक्नुहुन्छ, हँस्यौरी पारा पनि हुन्छ, गीत गाउन पनि हुन्छ, एकदम एकदम रमाइलो पारा पनि, रमाइलो खालको पनि हुनुहुन्छ।
पढ्दैन।
त्यो भएर आज मैले हजुरलाई उहाँसँग गरेको कुराकानीसँगै उहाँसँग गरेको कुराकानीलाई सँगै मैले यो भिडियोमा उतार्न खोजेको छु। नमस्ते, हजुरको नाम के होला?
नमस्ते। शिशिर रोकाया।
शिशिर रोकाया है। अनि त्यसै गरी अनि हजुर अर्को नमस्ते,
नमस्ते, मेरो नाम सन्देश रोकाया हो।
हजुरको नाम के होला? सन्देश रोकाया। अलिक ठुलो स्वरले बोल्नु होला है। अनि जुन हजुरको खुट्टा यसरी छ नि, अनि हजुरको यो खुट्टा छ नि, यो छ नि, यो जुन तपाईँको यस्तो अवस्था छ, यो हजुरहरू कसरी भएको? पहिल्यै वंशानुगत हो कि या जन्मिँदा जस्तै भयो कि पछि भएको?
पछि भएको।
पछि भएको है। अनि ए पछि भएको सर, कसरी भएको? पहिला भएको पछि भएको अरे यो?
पछि।
पहिल्यै भएको है, पहिल्यै भएको भन्नु न। पहिले जन्मजातै यस्तै हजुरको है, जन्मजातै यस्तै हो।
पहिले भएको।
यति अप्ठ्यारो गरी बस्नु भएको छ हजुर है। अनि त्यसै गरी अनि जुन तपाईँको यो छ नि, औषधि गर्नुभयो कि भएन हजुरले?
कतिको
उपचार गर्दाखेरि औषधि उपचार गर्दा पनि सन्चो भएन?
नै।
भएन। अलिक ठुलो स्वरले बोल्नुहोस् त। अनि भएन है।
भएन।
अनि धेरै ठाउँमा औषधि गर्नुभयो? कहाँ कहाँ गर्नुभयो?
काठमाडौँ।
अरू कहाँ?
लखना।
लखनऊ, लखनऊ गर्नुभयो ए हो। अनि त्यसपछि औषधि गर्नुभयो, सन्चो भएन है। धेरै ठाउँमा औषधि गर्नुभयो, सन्चो भएन है।
नै।
त्यो भएर अनि जुन छ नि, अनि हजुर हिँड्न सक्नुहुन्न है, उभिनु सक्नुहुन्न है, उभिनु सक्नुहुन्छ।
नै। नै।
उहाँ पनि अलिकति सहायताले उभिनुहुन्छ कि है, यो सहाराले उभिनुहुन्छ कि। अनि हजुर यस्तै बसाइ पनि यस्तो अप्ठ्यारो गरी बस्नु हुँदो रहेछ। अनि जो तपाईँलाई टोइलेटदेखि अनि हरेक कुरामा जान अनि त्यसपछि अनि त्यो अप्ठ्यारो छ, अप्ठ्यारो छ है। हो। अनि कसो जानुहुन्छ भित्र?
मामु बाबा लगिदिनु।
के अरे को लग्नुहुन्छ?
मम्मी र बाबा
मम्मीले बाबा लग्नुहुन्छ है।
लग्नुहुन्छ। लाज लाग्छ मलाई। कट्टु पनि मम्मी बाबा लाउनुहुन्छ लाज। अब म ठुलो भइसकेँ, लाज लाग्छ। त्यसैले।
नमस्ते, हजुरको नाम के?
नमस्ते, पवन सन्देश रोकाया।
ए सन्देश रोकाया है, पवन रोकाया, सन्देश रोकाया, दुईवटा नाम छ हजुरको है। ए हो।
यस,
अनि हजुर कति कक्षामा पढ्नुहुन्छ?
म 5मा पढ्छु।
5मा पढ्नुहुन्छ, सरकारीमा पढ्नुहुन्छ। हजुर स्कुलको नाम के?
Shri Bhagwati secondary school.
ए स्कुल हजुर कति क्लासमा पढ्नुहुन्छ?
6 कक्षामा।
6 कक्षामा पढ्नुहुन्छ है। ए हो। स्कुलहरू तपाईँको यसको कसरी को लगिदिन्छ स्कुलमा?
साथीहरूले।
साथीहरूले। केसमा? होलचेयरमा?
हुलचेयरमा।
ए केसमा लग्नुहुन्छ?
हुलचेयरमा।
होलचेयरमा डोराएर। अनि सब तपाईँको साथीहरूले मान्नुहुन्छ त होलचेयरमा सधैँ डोराउँदा स्कुल लग्दाखेरि?
यस।
मान्नुहुन्छ।
मान्नुहुन्छ है। जस तपाईँको साथीहरूले कति माया गर्नुहुन्छ?
धेरै।
धेरै माया गर्नुहुन्छ है। अनि जुन तपाईँको सपाङ्ग साथीहरू हुनुहुन्छ नि, आफूलाई अपाङ्ग सम्झिँदा तपाईँलाई कस्तो लाग्छ? नराम्रो लाग्छ, नराम्रो लाग्छ है।
नराम्रो।
कस्तो नराम्रो लाग्छ? ए तपाईँहरू पनि हिँड्न पाइदिएको भए राम्रो हुन्थ्यो लाग्छ?
यस।
लाग्छ है। ए हो। अनि त्यसपछि हजुर भन्नुहोस् न, हजुरहरूलाई कस्तो छ जुन छ नि, जोस अब तपाईँ अनि दादा पनि, तपाईँको दाइ
दादा पनि बस्न सक्नुहुन्न, म त अलिअलि बस्न सक्छु। दादा त उभिन सक्नुहुन्न, म त्यसैको सहायताले उभिन सक्छु। अनि दादा पनि हिँड्न सक्नुहुन्न, म अलिअलि सक्छु।
हजुर
हाम्रो यो भिडियो
सेयर।
सङ्घ संस्था सेयर गरिदिनु होला। तपाईँहरूको सहयोग गरेर हामी राम्रो सङ्घ संस्थामा अपाङ्ग सङ्घ संस्थामा जानेछौँ। यो मेरो बिन्ती छ, हाम्रो यो भिडियो अपाङ्ग संस्थामा पुर्याइदिन अनुरोध छ।
ए हो, तपाईँहरूले यति राम्रोसँग भन्नुभएको छ। जेठो भन्दा पनि माइलो चाहिँ धेरै बोल्नु हुँदो रहेछ, किनभने बाठो पनि हुँदो रहेछ। बाठो त दुवैजना हुनुहुन्छ, तैपनि अब शारीरिक हरेक कुरामा अप्ठ्यारो भएको कारणले जेठो अलिकति कम बोल्नु हुनुहुन्छ, माइलो चाहिँ धेरै बोल्नुहुन्छ। तपाईँलाई के अरे हाँसो मजा गर्नु पनि आउँछ है? ल गीत गाउनुहोस् न एउटा है। ल दुई भाइले गीत गाउनुहोस् त ल एउटा
आउँछ।
मलाई आउँदैन।
है। तपाईँलाई गीत गाउनु पनि आउँछ अरे, भन्नुहोस् त।
लै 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 कठै बढी लै भन्ने नै को नै
लै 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 कठै बढी भन्ने को छ र
ठुलो स्वरले,
तिमी र मलाई लै निलै लै जाउ डाँडै काटी नौ
मलाई लै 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 डाँडै काटी नौ
ठुलो स्वरले।
डाँडै पारी तिमीलाई म तिम्रो साथी ल लै लै।
डाँडै पारी तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै।
सारङ्गी रह्यो कहाँ रह्यो जहाँ रह्यो मेरै मन जाउ माया सरर पिर मान्ने को छ र माया भन्दा ठुलो नै र निलै किन हुन्छ यो भेद र भाव एउटै होइन र मानिस सब।
सारङ्गी रह्यो कहाँ रह्यो जहाँ रह्यो मेरै मन छोयो जाउ माया सरर पिर मान्ने को छ र माया भन्दा ठुलो नै के छ र निलै लै। किन हुन्छ यो भेद र भाव एउटै होइन र मानिस सब।
मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो।
मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो।
मानिस ठुलो दिलले
मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ, फेरि किन यो दोष निलै लै।
पीडामा मन सबैको रुन्छ, फेरि किन यो दोष निलै निलै।
के भन्न चाहनुहुन्छ भन्नुहोस् न, के कसैलाई जस्तो अब देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ हजुरले? जस्तो अब सङ्घ संस्थादेखि नेपाल सरकारदेखि कुनै एउटा हुन्छ नि हजुरलाई, त्यस्तो के भन्न चाहनुहुन्छ हजुरले? भन्नु ल, भन्नुहोस् त। जेठो भन्दा माइलो चाहिँ भन्नुहोस् त, के अब सहयोग गरिदिने, के गर्न चाहने भन्नुहुन्छ भने भन्नु ल, भन्नुहोस् त।
हामीलाई सङ्घ संस्थामा पठाइदिन नमस्ते।
नमस्ते।
हामीलाई सङ्घ विदेश गरेछौँ, हात जोडेछौँ। हामीलाई सङ्घ संस्थामा विदेशीहरूले जनता नेपाली जनताहरूले हामीलाई जनता सामुन्ने पठाउन अनुरोध गर्दछौँ।
नेपाली जनताहरूले सङ्घ संस्थामा पुर्याइदिन, सहयोग गरिदिन।
सङ्घ संस्थामा पुर्याउन सहयोग गरिदिन अनुरोध गर्दछौँ।
ल अनि ल यो भिडियो हेरेर म के भन्न चाहन्छु भने देश विदेशमा रहने सम्पूर्ण आम नेपालीहरूप्रति यो भिडियो एकदम सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, मिडियासम्म पुर्याएर अर्थात् कुनै सङ्घ संस्थामा पुर्याएर बाबु नानी बाबुले, सरी नानी बाबु भने बाबुहरू, दुईवटा बाबुहरूले एकदम एकै घरका दुई भाइ हुनुहुन्छ, दुई भाइलाई अप्ठ्यारो अवस्थामा औषधि गर्दा गर्दै पनि धेरै के अरे अप्ठ्यारो भएको कारणले आर्थिक अवस्था पनि भनाइ औषधि गर्दा गर्दै सकिएको अब केही त छ, केही भन्ने त्यस्तो भन्दा पनि अब राम्रो सङ्घ संस्थामा एउटा हुन्छ नि औषधि गर्न, अब उहाँहरूको खुट्टा सम्भव पनि छैन, किनभने एउटा राम्रो सङ्घ संस्थामा एउटा त्यस्तोमा हालेर उहाँहरूको अलिकति केही अलिकति विकास गरिदिएको भए पक्कै पनि उहाँलाई सजिलो हुन्छ भनेर अनुरोध गर्नुभएको छ।